स्ट्रगल त कस्तो छ भने हाम्रो समाजमा भइरहेको कुराभन्दा अलिकति डिफ्रेन्ट हामीले केही गर्नु पर्यो, नचाहेरै पनि आफ्नै सप्ठ्यारोको लागि हो भने पनि हामीले स्ट्रगलै गर्नुपर्छ सुजता। यसको कुरामा चाहिँ अब के भन्ने, मलाई सबैजनाको भागमा सबै चिज हुँदैन कि भगवान्ले सबै चिज, मैले जहिले पनि भगवान् भन्दा म एकदम दिनरात भगवान् मान्ने मान्छे होइन, तर म समथिङ is there, हामीलाई डिसिप्लिन राख्ने भन्छु। मलाई गाली गर्नुहुन्छ कि भगवान्ले भने भनेर सबैजनाले होइन, तर यसो सोध्छु एकदमै ह्याप्पी हस्बेन्ड एन्ड वाइफ, तर बच्चा बच्ची झुरै भए पनि उहाँहरूलाई पनि टेन्सनै भएको हुन्छ। So I feel I'm blessed कि मैले मेरो सेयरको ह्याप्पिनेस वान वे अनदर वेबाट पाइ नै राखेको छु। अब अहिले अन्डरस्ट्यान्ड गर्छन् यिनीहरू र अथवा त्यो हिसाबको अपब्रिङ्गिङ मैले दिन सकिरहेको छु, त्यसमा म खुसी छु। अनि एउटा हाम्रो समाजको कुरा, मलाई समाजसँग चाहिँ कति कुरा समाज छ र म छु, तर कम्प्लेन पनि छ कि आज यो दुइटै यहाँ जेनेरेसन, इनफ्याक्ट तिनवटा जेनेरेसन छ यहाँ होइन, कुरा गर्न मजा पनि हुन्छ। हाम्रो एउटा भनाइ के छ भने बुवा आमासँगै भएन भने छोराछोरीको लाइफ बिग्रिन्छ भनेर बुवा आमासँगै बस्नुहुन्छ। जो बुवा आमा बिसौँ वर्ष छुट्टा छुट्टै रुममा बस्नुहुन्छ तर उहाँ छोराछोरीको लागि सँगै बसेको भन्नुहुन्छ होइन, उहाँहरू नमिलेर छोराछोरीहरू नै यत्तिकै उनीहरूको नेचरै अलिकति रुड, अलिकति छुच्चो अथवा म्यारेजलाई रेस्पेक्ट नगर्ने भएको हुन्छ, तर उहाँहरू सँगै बसिराख्नु भएको हुन्छ नि त होइन। अनि यो चाहिँ कसले बनाएको हो भने हामी ह्युमन बिइङ चेन्जसँग यति डराउँछौँ नि, हामीलाई थाहा छ चेन्ज भनेको इनेभिटेबल हो, चेन्ज हुन्छ हरेक चिज, केही कुरा पनि पर्मानेन्ट छैन, तर पनि हामी चेन्जसँग यति डराउँछौँ कि भइरहेको चिज, भइरहेको घर छोड्न गाह्रो, खाना खाइरहेछ यसले मलाई फाइदा गरिरहेको छैन त्यही पनि राइस खाँदा ठिकै छ, राइस छोड्न गाह्रो, भइराखेको चेन्ज हामी छोड्न डराउने हो कि। अनि छोराछोरीलाई चाहिँ हामी के भन्ने हो भने हामी छुट्यो भने छोराछोरीलाई गाह्रो हुन्छ भन्ने चाहिँ एउटा यो बहाना हो कि जस्तो लाग्छ मलाई होइन। किनकि मैले यही कुरा उसले मलाई डिफ्रेन्ट हिसाबले हजुरले आफ्नो सिचुएसन भइरहेको सिचुएसन चेन्ज गर्सेन भने भइरहेको कुराहरू आफसे आफ चेन्ज हुँदैनन् है, यसको लागि केही चिज चाहिँ फरक गर्नुपर्छ भनेको थियो उसले मलाई होइन। अनि मैले आइसकेपछि यदि त्यस्तो भयो अथवा हामी एक्लै बस्नु पऱ्यो भने तिमीहरूलाई गाह्रो हुँदैन, केटाकेटीको लाइफ बिग्रिन्छ, जहिले पनि त्यही भन्छ नि, प्यारेन्ट्सको डिभोर्स भयो भने छोराछोरीको लाइफ बिग्रिन्छ, हामीले त सुनेकै त्यही हो होइन, अहिले पनि सुन्ने नै त्यही हो। अनि उसले मलाई त्यतिखेर हो र खै मैले त कतिपयचोटि त सिङ्गल ममले रेज गरेको बच्चाहरू एकदम स्ट्रङ हुन्छ भनेको छु। अनि त्यतिखेर अहिलेको न्युजिल्यान्डको पिएम थाहा छ हजुरलाई, 34 year old lady हो ऊ, she was raised by single mother. अब I don't know if that's a truth or not, उसले भनेको कुरा मलाई याद छ कि she was raised by a single mother. अनि सिङ्गल मदरले रेज गरेको मान्छे कन्ट्रीको पिएम भएछ त के नराम्रो भएछ उसलाई, नराम्रो भएछ र होइन भनेर एक्सपिएम त्यतिखेर तिमीले मलाई भन्दाखेरि अनि त्यो भनेपछि मलाई हजुरआमा नाम राखिदिएको त्यतिकै होइन।
एक्सपिएम।
अनि मलाई कतिपयचोटि मोटिभेटिङ फ्याक्टरको लागि मलाई ठ्याक्क मेरो रुमबाट अर्को रुममा गए पुगेको छ कि कतिपयचोटि। अनि यी कुराहरूले पनि मलाई मोटिभेट गर्यो होला। र कुनै पनि डिसिजनमा मैले उसले भनेको सुन्ने नसुन्ने आफ्नो ठाउँमा छ। I think हाम्रोमा दोहोरो चाहिँ छ कि उसले पनि उसको डिसिजनलाई, मैले पनि मेरो डिसिजनलाई एकअर्कासँग एकचोटि रन थ्रु चाहिँ हामी गराउँछौँ।